सम्पूर्ण आमा प्राणीहरू परम सुख कहिले त्यो सुखबाट अलग नहुनको लागि म सर्वप्रथम बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु। र सबै सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भई परम सुखमा पुर्याउनकै लागि सर्वप्रथम बोधिचित्त उत्पन्न गर्छौँ। त्यसैले सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्, दुःख र दुःखको कारणबाट अलग रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःखरहित परम सुखबाट कहिले अलग नरहन्। सम्पूर्ण आमा प्राणीहरू पक्षपात, रिस, राग रहित समता भावमा रहिरहन्। सर्वप्रथम धर्म टेलिभिजन हेरिरहनु भएको, स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण महानुभावहरूलाई अभिवादन गर्न चाहन्छु। टासी देलेक। मेरो यो धर्म प्रवचनको शीर्षक रहेको छ सम्यक आजीविका। यो साप्ताहिक कार्यक्रम हो, श्रृङ्खलाबद्ध आउँछ। सत्य किसिमले जीवनलाई चलाउने, जीविका उपार्जन अर्थात् उच्च उत्तम किसिमबाट जीविका चलाउनु भने पनि भयो, अथवा सही तरिकाले जीविका चलाउने बारेमा मैले व्याख्या गर्न खोजेको छु। यो बृहत् चिज हो। सम्पूर्ण परम सुख कहिले फरक नहुने सुख प्राप्त गर्नको लागि हो त्यो यो जीवन र अनन्त जीवनमा। सम्पूर्ण प्राणीहरूले सुख चाहन्छ, दुःख चाहँदैन। तर दुःख नचाहे तापनि अज्ञानताको कारणले गर्दा, आसक्तको कारणले गर्दा, रिस, ईर्ष्या र घमण्डीको कारणले गर्दा दुःखमा फसिरहेको हुन्छन्। बुद्धले चार आर्य सत्यको बारेमा सुरुमा बताउनु भएको थियो। त्यो चार आर्य सत्यमा पहिलो आर्य सत्य, आर्य भनेको अब उत्तम सत्य अथवा सही भन्दा बढी बुझ्छ के होला भन्ने हुन्छ। त्यो के हो त भने कि यो छ लोकमा जति पनि प्राणीहरू छन् उहाँहरूमा दुःख छ। त्यो दुःख चाहिँ सत्य हो, यो प्राकृतिक हो भनेर चाहिँ भन्नुभएको छ। अनि दुःख बिना कारणले आउँदैन, कुनै पनि चिज बिना कारण केही पनि हुँदैन। एउटा कारणबाट, एउटा बिउबाट, एउटा हेतुबाट मात्रै दुःख वा सुख हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो बुद्धले जुन भन्नुभएको छ यो प्राकृतिक कुरा हो, वैज्ञानिक कुरा हो, उहाँले बनाएर बनाएको होइन। आफसे आफ हुने कुरालाई उहाँले प्रष्ट पारिदिनु भएको मात्रै हो। अनि त्यो कारणबाट छुटकारा पाउने, त्यो दुःखबाट छुटकारा पाउने उपाय छ भने चाहिँ निरोधको कुरा गर्नुभएको छ। निरोध पनि सत्य छ, अथवा त्यो दुःख पाउने कारण पनि सत्य छ। त्यो कारणलाई त कतिले समुदय भनेर भनेछ, समुदय भनेर भन्दा पनि अथवा कारण अथवा बिउ अथवा हेतु, त्यो चाहिँ सत्य छ। हेतु वा बिउ वा कारण छैन भने त्यो दुःख वा सुख पाउँदैन भनेर भन्नुभएको छ। अनि त्यो दुःखको कारण वा दुःखबाट चाहिँ मुक्त हुने निश्चित छ, मुक्त हुन्छ, त्यो पनि सत्य हो भन्नुभएको छ। अब त्यो मुक्त हुन त्यसै हुँदैन, त्यसको लागि उपाय, मार्ग भने पनि, बाटो भने पनि देखाउनु भएको छ बुद्धले। जति पनि बुद्धको दर्शनहरू हो त्यही मार्गमा आधारित रहेको छ।
अनि यो मार्गलाई बुद्धले अष्टाङ्गिक मार्ग भनेको छ, आर्य अष्टाङ्गिक मार्ग। त्यो भन्दा पनि कति बुझ्नु होला। उहाँले बुद्धको सम्पूर्ण धर्मलाई 8 भागमा विभाजन गरेर व्याख्या गर्नुभएको छ। र यो 8 भागलाई पनि अलि छोटो रूपमा बुझ्नको लागि हो भने 3वटा भाग, शील, समाधि र प्रज्ञा भन्ने चाहिँ त्यसमा विभाजन गर्नुभएको छ। त्यही अन्तर्गत यो शील अन्तर्गत नै सम्यक आजीविका पर्छ। हुन्छ, यिनीहरूलाई अलग अलग रूपबाट हेऱ्यो भनेदेखि, अलग अलग बुझ्न गयो भनेदेखि पूर्णता हुँदैन। जस्तो मान्छेको टोटल मान्छे भनेर बुझ्नको लागि हो कि हाम्रो सम्पूर्ण शरीरको अङ्गहरू बुझ्न जरुरी भए चाहिँ सम्यक आजीविका, उचित आजीविका भनौँ, सत्य जीवनयापन, असल जीवनयापन कसरी हुन्छ त भन्ने थाहा पाउन लागि सुरुमा दुःख कसरी हुन्छ, त्यसको कारण के हो, त्योबाट मुक्त हुन के के गर्नुपर्छ भन्ने कुरा निश्चित रूपमा जान्नुपर्दछ। अनि मात्रै त्यहाँबाट मुक्त हुन्छ। बुद्धले देखाउनु भएको मार्ग अथवा शिक्षा के हो त भनेदेखि यी छो लोकमा जति पनि प्राणीहरू छन् त्यहाँ दुःखमा छन्। त्यो दुःखमा पनि उहाँहरूको अज्ञानता, आसक्ता अथवा तृष्णा, रिस, ईर्ष्या, घमण्डी यस्तै 5वटा क्लेश पनि भन्ने गरिन्छ। यसको कारणले गर्दा दुःख पाएका हुन् भन्थ्यो। अब योलाई हटाउन लागि, त्योबाट यो हटायो भनेदेखि, यी दुःखको कारणहरू निर्मूल पार्यो भनेदेखि अनि हामी दुःखमा पुग्दैन, अनि हामी सुखमा पुग्छौँ। भने त्यो सुखमा पुग्नको लागि बुद्धले यो धर्म देशना गर्नुभएको हो। र कतिपय भन्छन् बुद्ध दर्शन कुनै व्यक्ति विशेषको, जाति विशेषको भनेर सम्झिने पनि गर्दछन्। वास्तवमा त्यो ठुलो गलत हो। यदि कसैले बुद्ध दर्शनलाई, बुद्ध शिक्षालाई कुनै जाति विशेष, वर्ग विशेष, समुदाय विशेषमा हेर्नुभयो भनेदेखि बुद्ध दर्शनलाई, बुद्धलाई अपमान गरेको पनि हो वास्तवमा। किनभनेदेखि सम्पूर्ण प्राणीहरू चाहे जोसुकै हुन्, चाहे हिन्दू होस्, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे बुद्धिस्ट अथवा धर्मै नमाने किन नहोस्, सबैजना दुःखबाट मुक्त भएर सुख हुन चाहन्छन्। यदि उहाँहरू सबै दुःखबाट मुक्त हुने चाहनुहुन्छ भनेदेखि बुद्धले त्यो दुःखबाट मुक्त हुने बाटो देखाउनु भएको छ, सत्य बाटो देखाउनु भएको छ, फरक नपर्ने बाटो देखाउनु छ। हो, त्यो बाटोमा लाग्न नै पर्दछ। र त्यो बाटोमा लागेपछि बुद्ध स्वयं र त्यसपछि असङ्ख्य प्राणीहरूले बुद्धत्व प्राप्त गर्नुभएको छ। यी सबै प्राणीहरूमा बुद्धत्व प्राप्त गर्ने क्षमता अथवा बिउ रहेको छ, जसलाई बुद्ध बीज पनि भनिन्छ, बुद्धत्व पनि भनिन्छ। किनभने सबै प्राणीहरूमा त्यो बिउ भएको हुनाले त्यसलाई हुर्काउनु र नहुर्काउनु व्यक्तिमा भर पर्दछ, जुन कि बुद्धमा भर परेन। उहाँले त बाटो देखाउनु भयो, त्यो बाटोमा जाने नजाने तपाईँ हामीमा भर पर्दछ। उहाँले दुःखबाट मुक्त हुने बाटो देखाउनु भएछ, दुःखबाट मुक्त हुने बाटोमा पसेर मुक्त हुने कि नहुने त्यो हामीमा भर पर्दछ। हामीले दुःख पाउनको लागि मैले अघि पनि भने दुःखको बिउ रोप्नु पर्दछ। यदि त्यहाँ बिउ छैन भने दुःख पाउँदैन। त्यसकारण त्यो बिउ चाहिँ कस्तो खालको बिउ हो त, कतिको शक्तिशाली बिउ हो त, कतिको ठुलो दुःख पाउने बिउ हामीसँग छ त भन्दाखेरि त्यो बिउ पनि केबाट उत्पन्न हुन्छ भने आफू र अरू प्राणीलाई हानि पुऱ्यायो, दुःख हुने कारण बन्यो भनेदेखि त्यो बिउ बन्दछ। अरूलाई दुःख नपुर्याइकन अरूलाई सुखमा राख्यो भनेदेखि त्यसबाट सुख बाहेक केही पनि हुँदैन। जस्तो उदाहरणको लागि सुख पाउने बिउ रोप्यो भने मात्रै सुख पाउँदछ। आज चाहिँ सुख पाउने भन्ने, तर बिउ चाहिँ दुःख पाउने मात्रै रोपिरह्यो भने त्यसबाट कहिले पनि सुख पाउन सक्दैन। त्यसैले यो सम्यक आजीविका बुझ्नको लागि पनि हामीले यी दुःखहरू बुझ्नु जरुरी छ। पुनः म एकचोटि यहाँलाई भन्छु, अति नै दुःख पीडालाई, अति नै दुःख पीडा पाउने शरीर नर्कको शरीर हो, सबभन्दा बढी नर्क। त्यो हाम्रो साधारण आँखाले देख्न नसके पनि बुद्ध र बोधिसत्वहरूको प्रज्ञाबाट देख्न सकिन्छ। त्यसका अति नै दुःखमा रहेको दुःख पाउने शरीर नर्कको, नर्क पनि हाम्रो कर्मको कारणले गर्दा उम्लिरहेको चाहिँ धातुको आगो झोल जस्तोमा अति नै लामो समय पोलिरहने, त्यसलाई हामी तातो नर्क भनेर बुद्धले भन्नुभएको छ। त्यस्तोमा रहने चिसो नर्क। अनि त्यसपछि त्योभन्दा अलिकति माथिल्लो कम दुःख भएकोलाई भूतप्रेतको रूप हुन्। भूतप्रेत पनि हामी देख्न सक्दैनौँ, जहाँ न पानी पाउँछ न खानेकुरा पाउँछ, सधैँ भोक र तिर्खामा मात्रै पीडित भएर रहने अनि इच्छा अति नै जाग्ने। यदि अलिकति खाएको भए पनि त्यो आगोको ज्वालामा रूपमा परिणत हुने भएको हुँदा त्यसले दुःख पाउनेछ। अनि त्योभन्दा कम दुःख पाउने भनेको अब हामीले देख्ने मान मर्यादा खोज्ने अनेक प्रकारको मान्छेको दुःख, त्यसपछि बुढो हुने दुःख, सबै तनरी बुढो भएपछि आफूले केही गर्न नसक्ने, हिँडडुल गर्न नसक्ने, दिसा पिसाब पनि राम्रोसँग आफूले व्यवस्थित गर्न नसक्ने, सबैबाट हेर्ने दुःख हुन्छ भनेदेखि अब मृत्युको दुःख त अति नै हुन्छ। मृत्युदेखि जो पनि डराउँछ, अति नै पीडा हुन्छ। ती मृत्युको पीडाले गर्दा नै हामी यतिको औषधि उपचार गर्छौँ, डाक्टर कहाँ जान्छौँ, अन्तिम अवस्था पनि हामी अस्पतालमै कति कयौँ मृत्यु हुन्छौँ। त्योबाट बाँच्न खोज्दैनौँ, तर पनि त्यसबाट हामी बाँच्न सक्दैनौँ। त्यस्तै असुर लोकको दुःख हेर्नु हो भने असुर लोकमा अति नै ईर्ष्या, झैँ झगडा, झगडै झगडाको दुःख हुन्छ भने, अनि अब सांसारिक देवलोकमा हो भनेदेखि त्यहाँ परिवर्तन हुने दुःख, अति नै कम दुःख हुने, त्यहाँबाट पछि आफू फेरि तल्लो लोकमा जाने खालको दुःखहरू त्यहाँ हुन्छन्। अब यो त भयो, यी दुःख कुराहरूलाई मैले अलिक फेरि पनि पुनः रिपिट गरेँ अस्तिबाट, किनभने यो बुझ्न अति नै जरुरी छ। यही नबुझ्ने गर्दा हामीले पाप गरिरहेको हुन्छौँ, अरू प्राणीले दुःख दिइरहेको हुन्छौँ। यो चिजलाई विचार गर्नुभयो भनेदेखि त म कुनै पनि संविधान, नेपालको संविधान भने यो सबै पञ्चशीलमा आधारित छ। पञ्चशीलभन्दा बाहेकको संविधान छैन। तर पञ्चशीलमा चाहिँ संविधानहरूमा मानव मात्रको लागि, मान्छेको लागि मात्रै पञ्चशीलमा त्यहाँ बढी व्याख्या पाइन्छ। केही केही जनावरमा चाहिँ हुन्छ, लोभ उन्मुख जनावरहरूको लागि चाहिँ अलिकति राखेको हुन्छ, त्यसबाहेक चाहिँ छैन। अब कुनै पनि देशको कानुन चाहिँ यो पञ्चशीलमा आधारित छ। यो पञ्चशील राम्रोसँग पालन गर्ने मान्छे कुनै पनि देशको कानुनमा अन्तर्गत फस्दैन, सजाय पाउन सकिँदैन। यस्तो ठुलो चिज हो यो पञ्चशील भनेको। के हो भने कि बुद्धिस्टको मात्रै होइन, हत्या नगर्नु, अरूकोलाई पीडा नदिनु, हिंसा नगर्नु भने यो बुद्धिस्टको मात्रै होइन अथवा नेपालको मात्रै होइन, चाहे जुनसुकैको पनि हुन्। अनि त्यसपछि गएर चोरी नगर्नु, यो सबैले लागु हुन्छ, जुनसुकै धर्मको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै राजनीतिक खेमाको होस्। कतिपय मान्छेले मलाई सोध्ने गर्छन्, बुद्धको शिक्षाहरू वैज्ञानिक हिसाबले प्रमाणित गरेको छ कि छैन भनेर सोध्ने गर्छन्। म एउटा विज्ञानको विद्यार्थी हुँ। म पहिले हाई स्कुलको साइन्स टिचर पनि थिएँ, विज्ञानको शिक्षक पनि थिएँ। अनि मलाई मेडिकल सम्बन्धी केही ज्ञान पनि छ। र म अहिले बुद्ध शिक्षामा पनि त्यसमा अभ्यास र अध्ययन गरिरहेको एउटा चाहिँ भिक्षु पनि हुन्। अनि विज्ञानले, अहिलेसम्मको विज्ञानले भौतिक कुराहरूमा मात्रै अन्वेषण गरेको छ, अनुसन्धान गरेको छ। मनको मानसिक कुरामा उहाँहरू अति नै पछाडि परेको छ। त्यो हिसाबमा त मानसिक मनको विज्ञानमा त अहिलेको वैज्ञानिकहरू बच्चा नै हुन्, इन्फ्यान्ट नै हुन्, तर भौतिक कुरामा अगाडि बढेको छ। तापनि त्यो पूर्णता छैन। भौतिक कुरामा पनि त्यो भौतिक कुराहरूले आसक्त वृद्धि गरेर त्यस्तै पीडामा जाने भएको हुनाले बुद्धले भौतिक कुराहरूलाई त्यति व्याख्या नगरेको हो, नत्र व्याख्या गर्न नसक्ने होइन। बुद्धको विज्ञान चाहिँ मनोविज्ञान हो, मनको विज्ञान। जति पनि पीडा हुन्छ, दुःख हुन्छ, मनमा हुने हो। हामीलाई कहिलेकाहीँ लाग्छ शरीरमा हुने हो कि। उदाहरणको लागि हामी सपनामा पनि कहिलेकाहीँ दुःख पाउँछौँ। सपनामा दुःख भने मनमा हुने हो। सपनामा कहिलेकाहीँ भिडबाट लड्छ, एक्सिडेन्ट हुन्छ, शत्रुले कुट्न आउँछ, हामी भागिरहेको हुन्छौँ, तर त्यहाँ हाम्रो शरीरको कुनै खेल हुँदैन, शरीरसँग कुनै सरोकार छैन, त्यो पनि हामी मान्छे पीडा हुन्छौँ। त्यसरी यो पीडा चाहिँ दुःख भन्ने कुरा गहिरैमा अध्ययन गर्यो भने मनमा हुन्छ, शरीरमा हुने होइन। शरीरमा हुने हो भनेदेखि त हाम्रो शरीरबाट यो मन चाहिँ छुटिसकेपछि लास अथवा मुर्दा पोल्दा दुख्नुपर्ने हो, त्यहाँ अचा अथा हुनुपर्ने हो। तर त्योभन्दा काट्दा पोल्दा त्यहाँ केही पनि हुँदैन। तर त्यो मन चाहिँ त्यहाँबाट निस्किएर अन्तर्भावको रूपमा र अरू दुःख पाउने एउटा शरीरको रूपमा यो छ लोकको कुनै पनि शरीर लिएर गएको हुन्छ। अनि त्यो शरीरको माध्यमबाट अनि त्यो मनले चाहिँ दुःख प्राप्त गर्दछ। यही दुःख नपाउनकै लागि अब हामीले उत्तम खालको जीवन जिउनुपर्छ भनेर चाहिँ बुद्ध शिक्षा सबैले दिनुभएको छ। त्यसकारण यो बुद्धको शिक्षालाई कोही व्यक्ति विशेष, जाति विशेषको बिचमा लागि नहेरिदिनु होला। जो जो दुःखबाट मुक्त हुन चाहनुहुन्छ उहाँहरू सबैले यो शिक्षा अध्ययन गर्न सक्नुहुनेछ। किनकि बुद्धको शिक्षा जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै व्यक्तिले अध्ययन गर्न सकिन्छ। तर यो अध्ययन गर्नुको लागि, अभ्यास गर्नुको लागि मानव शरीर नै जरुरी छ। जनावरको शरीरबाट, नर्क र भूतप्रेत, असुर र देवलोकको शरीरले चाहिँ पूर्ण रूपबाट यो अभ्यास गर्न सकिँदैन। त्यसैले गर्दा यो अहिले हाम्रो अमूल्य मानव जीवन पाएको बखतमा यो मानव जीवनलाई खेर नफालिकन बुद्धको शिक्षामा यहाँहरू सबैले अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्। तपाईँहरू जुनसुकै धर्मावलम्बीका हुन्, बुद्धले नै के भन्नुभएको छ भने कि मेरो शिक्षालाई अन्धविश्वासको आधारमा बुद्धले भनेको छ अथवा कुनै अरूले भनेको छ भनेको भरमा मात्रै पछि नलाउनुहोस्। आफैले त्यसमा अभ्यास गरेर हेर्नुहोस्, अनुसन्धान गरेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, अनि त्यसले तपाईँलाई सुख दिन्छ भनेदेखि लाउनुहोस्, सुख दिँदैन भने छोड्नुहोस् भनेर भन्नुभएको छ। त्यसैले जो कोहीले पनि एकचोटि अध्ययन गरेर हेर्नुहोस्, के रहेछ विचार गरेर हेर्नुहोस्, त्यसपछि राम्रो लाग्यो अँगाल्नुहोस्, राम्रो लागेन भनेदेखि तपाईँ आफैले निर्णय गर्न सक्नुहुन्छ। र म अहिलेको यो बखतमा पछिल्लो श्रृङ्खलामा यो पञ्चशीलको चाहिँ क्रमिक रूपबाट म व्याख्या गर्न चाहन्छु। त्यो पञ्चशीललाई हाम्रो दैनिक जीवनमा र पछि दुःख नहुने मार्गको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने म अर्को पटकबाट चाहिँ त्यसमा व्याख्या गर्छु। त्यसरी तपाईँहरूले यी श्रृङ्खलाहरू नटुटाइकन हेर्नुभयो भने निश्चित रूपमा यसबाट केही लाभ लिन सक्नुहुनेछ। लाभ लिनुहोस् र अन्तमा लाभ लिएर यो जीवन र अनन्त जीवनको दुःखबाट मुक्त भएर छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरून्। यही नै मेरो शुभकामना छ। मङ्गलमय रहोस्। टाशी देलेक।